अब बागमती नदी करिडोर अन्तर्गत गोकर्णदेखि बल्खुसम्मको क्षेत्रमा बिजुली बत्ती जडान गरी उज्यालो बनाइने भएको छ। सो क्षेत्रको निगरानीका लागि आधुनिक सीसीटिभी समेत जडान गरिनेछ। सहरी विकास मन्त्रालय अन्तर्गतको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बागमती नदी करिडोरको गोकर्ण बल्खु क्षेत्रमा बढ्दै गएको फोहोर मैला व्यवस्थापन समस्या, अनाधिकृत गतिविधि तथा सुरक्षा चुनौतीलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न आधुनिक सीसीटिभी सर्भिलेन्स सिस्टम र हाईमास्ट स्मार्ट लाइटिङ सिस्टम जडान गर्न लागेको हो। अँध्यारा क्षेत्र उज्यालो बनाई सुरक्षित र व्यवस्थित वातावरण निर्माणका लागि 567 थान स्मार्ट सडक बत्ती, 6 स्थानमा 48 थान हाईमास्ट फ्लड लाइट जडान गरिनेछ। साथै तापक्रम, धुलो तथा पानी प्रतिरोधी र दिनरात दुवै समयमा काम गर्ने 120 थान अत्याधुनिक प्रविधिका क्यामेरा जडान गर्ने तयारी गरिएको छ। बत्ती र सीसीटिभी जडान गर्ने निर्माण व्यवसायी छनौट गर्नका लागि समितिले सोमबार टेन्डर आह्वान गरिसकेको छ। त्यसको सर्भर र मनिटरिङ युनिट जिल्ला प्रहरी परिसर काठमाडौँमा रहनेछ। सीसीटिभी तथा बत्ती जडान भए पश्चात उक्त क्षेत्रको सुरक्षा, निगरानी, आपराधिक तथा अव्यवस्थित गतिविधिको रोकथाम र रात्रिकालीन उज्यालो व्यवस्था सुधार मार्फत समग्र वातावरणलाई सुरक्षित र व्यवस्थित बनाउने लक्ष्य रहेको छ। सीसीटिभी तथा बत्ती जडानले निरन्तर चलिरहेको बागमती सरसफाई महाअभियानलाई समेत टेवा पुग्ने विश्वास गरिएको छ। बागमती करिडोर अन्तर्गत थापाथली टेकु दोभान क्षेत्रमा भने सीसीटिभी जडानको काम भइसकेको छ।